एकात्मक केन्द्रीकृत शासन व्यवस्थालाई फालेर सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको निम्ति शहादत प्राप्त गर्नुहुने जनयुद्ध, जनआन्दोलन लगायतका थुप्रै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धा एवं घाइते सम्पूर्णमा म सम्मान गर्न चाहन्छु र आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण आदरणीय अग्रजहरूलाई पनि म सम्मान गर्न चाहन्छु। हामी कोभिड-19को एउटा सङ्घारमा छौँ। कोभिड-19को महामारीले आज विश्व आक्रान्त बनिराखेको छ। यही आक्रान्त परिस्थितिमा थुप्रै नेपाली जनहरूले पनि आफ्नो चाहिँ यो रोगको कारणले गर्दा मृत्युवरण गरिसक्नु भएको छ। उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवारप्रति म गहिरो समवेदना प्रकट गर्न चाहन्छु। जो सङ्क्रमणको अवस्थामा हुनुहुन्छ यो रोगको कारणले गर्दाखेरि उहाँहरू पक्कै पनि छिटो एउटा सन्चो भएर घर फर्किनुहुनेछ भन्ने एउटा चाहिँ विश्वासका साथ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो एउटा युद्ध हो। यो युद्ध मोर्चा जो कोभिड-19ले हामीलाई जिस्काइराखेको छ, त्यो एउटा तगरो बनेर हाम्रो अगाडि उभिराखेको छ, बाधक बनेर उभिराखेको छ। त्यो बाधक अथवा यो युद्ध मोर्चामा अग्रगतिमा अगाडि एउटा बढेर अग्रस्थानमा चाहिँ यसको विरुद्ध चाहिँ सेवा गरिरहनुभएका सम्पूर्ण चाहिँ चिकित्सक, स्वास्थ्यकर्मी लगायत सम्पूर्णमा चाहिँ म सम्मान व्यक्त गर्न चाहन्छु। हामी यो नीति तथा कार्यक्रम छलफल गर्ने सन्दर्भमा मैले अस्तिबाट हेर्दाखेरि मैले देखेँ थुप्रै मान्यज्यूहरूले आफ्नो कुराहरू राखिराख्नु भएको छ। कुनै मान्यज्यूहरूले यो नीति कार्यक्रमलाई असाध्यै राम्रो छ भनेर चाहिँ आफ्नो चाहिँ भिजन दिइराख्नु भएको छ। मैले यो साँच्चै राम्रो छ त भनेर मैले यसलाई पनि हेरेँ। कुनै मान्यज्यूहरूले यो माकुराको जाल हो, यसले घाम पानी पनि छेक्दैन भनेर चाहिँ आफ्नो राय दिइरहँदाखेरि मैले साँच्चै यो यस्तै छ त भनेर पनि मैले यसलाई हेरेँ। र कसैले यो रामायण जति पढे पनि रामको सीता हो कि होइन भन्ने कुरामा कन्फ्युजन छ भनेर पनि भन्नुभयो। मैले यसलाई पनि साँच्चै सीता रामको होइन त भनेर पनि यसो चाहिँ बुझ्न खोजेँ। यस्तै गरी यो पढ्दाखेरि मलाई रुन मन लाग्यो, आँसु आयो भनेर चाहिँ कतिपय मान्यज्यूहरूले भन्नुभयो। साँच्चै आँसु आएकै होला त यो पढ्दाखेरि भन्ने खालको क्वेसनहरू पनि मेरो मनमा आयो। र कसैले एउटा यो परम्परावादी खालको भयो भनेर पनि आफ्नो भिजन राख्नुभयो, साँच्चै यो परम्परावादी छ त भनेर मैले मेरो आफ्नै मनलाई सोधेँ। यसै गरी आनी छिरिङको गीत पनि मैले यहाँ सुने, मनको के अरे फुलको आँखामा फुलै संसार भन्ने गीत पनि मैले सुने। सायद यो नीति कार्यक्रम के यसको व्याख्या गर्दा दृष्टिकोणमै समस्या छ त भन्ने खालको प्रश्नहरू पनि मेरो मनमा आयो। यस्तै गरी रामकृष्ण ढकालको सबको भगवान छ, भगवानले हेर्छ भन्थ्यो, भगवानले हेरेको पनि देखियो भन्ने खालको गीत पनि मैले यहाँ सुने। तर साँच्चै नीति कार्यक्रमले यो समान व्यवहार गरेको छैन त भनेर मैले आफ्नै मनलाई सोधेँ। यी प्रश्नहरू मेरो मनलाई आफैले सोद्धाखेरि मलाई लाग्यो यसलाई हामीले द्वन्द्ववादी ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। द्वन्द्ववादी ढङ्गले बुझ्दाखेरि यसका सकारात्मक पाटाहरू, यसका उपलब्धिहरू, यसका नकारात्मक पाटाहरू र यसलाई कसरी अगाडि बढाउन पर्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ जस्तो मेरो मनमा त्यो आयो। द्वन्द्ववादी दृष्टिकोण एउटा वैज्ञानिक दृष्टिकोण हो र यसले एउटा हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने कुरा मलाई लागेको छ। र द्वन्द्ववादी दृष्टिकोण हामीले यो प्रयोग नगर्दाखेरि यो अधिभूतवादतिर जान्छ र अधिभूतवादले अन्ततः हामीलाई एउटा यथास्थानमै हामीलाई राख्छ भन्ने कुरा मेरो मनमा लागेर म त्यही हिसाबले यो नीति कार्यक्रमलाई चाहिँ त्यसरी मैले हेरेँ। यसरी हेर्दाखेरि यो नीति कार्यक्रम हेर्दाखेरि मैले यसलाई सकारात्मक पाटा यसको हेर्दाखेरि यो सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी प्रदेशको सर्वाङ्गीण विकास गर्ने स्पष्ट दृष्टिकोणसहित नीति कार्यक्रम आएको मैले पाएँ। यस्तै गरी संविधानको भावना अनुरूप सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्त अनुसार आएको पनि मैले महसुस गरेँ। बजेटको सिद्धान्त र प्राथमिकताको आधारमा पनि यो आएको छ, मैले पढ्दाखेरि यो पनि मैले बुझेँ। कोभिड-19बाट प्रदेशवासीहरूको जीवन रक्षा गर्ने र महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउने मूल लक्ष्यतिर मूल लक्ष्य लिएर पनि यो नीति कार्यक्रम आएको मैले देखेँ। प्रदेश सरकार सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा प्रतिबद्ध छ, जिम्मेवारी छ र इमान्दारीपूर्वक नीति कार्यक्रम आएको छ भन्ने कुरा मैले बुझेँ। प्रदेश सरकारले आफूले गरेको काम, हालसम्म भएका उपलब्धिलाई वस्तुगत यथार्थपरक ढङ्गले समीक्षा गरेको छ, संस्थागत पनि गरेको छ र आगामी दिनमा कसरी अगाडि बढ्ने, कहाँ टेकेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा पनि चाहिँ यो छलाङको रूपमा चाहिँ नीति कार्यक्रम त्यसरी अगाडि बढ्न खोजेको चाहिँ मैले महसुस चाहिँ गरिराखेको छु। प्रदेश सरकारले के अरे यो कोभिड-19ले विश्वलाई समग्र क्षेत्रमा प्रभाव पारिरहेको बेला यो गण्डकी प्रदेश पनि अछुतो छैन र विशेष गरी मानव स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रमा प्राथमिकता राख्नुपर्ने नै थियो र यो आएको छ। पर्यटनलाई पनि यसले नीति कार्यक्रममा जोडेको मैले महसुस गरेको छु। एक निर्वाचन क्षेत्र, एक सडक, राजधानीदेखि स्थानीय तहका केन्द्र जोड्ने मोटरेबल पुल, झलुङ्गे पुल, खानेपानी, ऊर्जा लगायतका विषयलाई सम्बोधन गरेको छ र यो उज्यालो प्रदेशलाई पनि यसले समेटेर गएको मैले महसुस गरेको छु। समग्रमा यो प्रदेशको नीति कार्यक्रम एकदमै राम्रो छ। यसले पक्कै पनि हामीले लिएको गण्डकी प्रदेशलाई एउटा चाहिँ समृद्ध प्रदेश बनाउने कुरा, यहाँको जनतालाई सुखी बनाउने कुरा जो हामीले उद्देश्य लिएर चाहिँ अगाडि बढिराखेका छौँ, यो उद्देश्य पुरा गर्नको निम्ति यो नीति कार्यक्रमले चाहिँ एउटा प्रभावकारी भूमिका खेल्ने मैले चाहिँ महसुस गरेको छु। यसको निम्ति म प्रदेश सरकारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि म तपाईँहरूलाई चाहिँ दिन चाहन्छु। मैले यसरी नीति तथा कार्यक्रमको एउटा राम्रो पक्षको मैले यहाँ व्याख्या गरिरहँदा मैले केही सुझावहरू पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हामीले अहिले यो प्रदेशको नीति तथा कार्यक्रममा राम्रा पक्षका कुरा गऱ्यौँ, तर सुझावको रूपमा हामीले यो प्रदेश सरकारलाई एउटा राम्रो प्रदेश बनाउँछौँ भनिरहँदाखेरि हाम्रो प्रदेशको स्रोत जुटाउने कुरामा हामीले ध्यान दिनुपर्ने हो कि भन्ने मलाई लागिराखेको छ। यसै गरी कार्यान्वयन जसरी चाहिँ नीति कार्यक्रम आएको छ, कार्यान्वयन पक्ष चाहिँ केही न केही त भएको छ, तर प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा हामी कहीँ न कहीँ चुकेका छौँ कि भन्ने कुरा मलाई लागेको छ र यो प्रभावकारी कार्यान्वयनको सन्दर्भमा हामीले कहाँ कहाँ ध्यान पुर्याउन पर्ने हो, यसको बारेमा पनि हामीले सोच्ने हो कि भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। हामीले देख्यौँ एउटा राजनैतिक परिवर्तन पछि नयाँ आवश्यकता, नयाँ चाहनाहरू अगाडि आएका छन्। यसलाई पुरा गर्नको निम्ति हामीले हाम्रा पुराना कार्यशैलीले यसलाई चुम्न सक्दैन। यसको निम्ति हामीले हाम्रा चिन्तनहरू, हाम्रा व्यवहारहरू, हाम्रा कार्यशैलीहरू परिवर्तन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रा चिन्तन, व्यवहार, कार्यशैली परिवर्तन गर्नको निम्ति पनि हामीले ध्यान केन्द्रित गर्ने पर्ने हो कि भन्ने मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो मानवीयता सहितको गण्डकी प्रदेश बनाउन पनि चाहिँ एउटा जोड गर्नुपर्ने हो कि भन्ने कुरा पनि म सुझावको रूपमा राख्न चाहन्छु। यो अघि थुप्रै यहाँ कुराहरू आए, नीति कार्यक्रममा दलितको विषयवस्तुहरूलाई पनि छोइएको छ। यहाँ आदिवासी जनजातिहरूको चाहिँ एउटा भाषा संस्कृतिलाई रक्षा गर्ने कुराहरू पनि आएको छ। अल्पसङ्ख्यक सीमान्तकृत वर्गलाई पनि यसले एउटा छोएको छ, महिला वर्गलाई छोएकै छ। तर पनि फेरि हामीलाई लाग्छ हामीले समृद्धको कुरा गरिरहँदाखेरि सुखी नेपाली अथवा सुखी गण्डकी प्रदेशका जनता बनाउने भन्ने कुरा गरिरहँदाखेरि मलाई लाग्छ यो सन्दर्भमा हामीले कतिपय कुराहरू अलिक उत्पीडनमा परेका, दोहोरो शोषणमा परेका, जस्तै महिलाहरू लिङ्गीय र वर्गीय दोहोरो शोषणमा पर्नु भएको छ। उहाँहरूको निम्ति एउटा आयमुलक उद्यमशील आत्मनिर्भर बनाउनको निम्ति प्रदेश सरकारले ठोस गर्नुपर्छ कि भन्ने म सुझाव राख्न चाहन्छु। र अन्तिममा मलाई लाग्छ यहाँ थुप्रै गुनासाहरू, थुप्रै सुझावहरू, थुप्रै व्यङ्ग्य आफ्नो आफ्नो धारणा त्यो टाइपले पनि आउने गरेको थियो।
तर कहिलेकाहीँ मैले यो एउटा यो मुख्यमन्त्री जलवायु कृषिको कार्यक्रम हामीले व्याख्या गरिरहन्छौँ। मलाई लाग्छ यो एकदमै ठिक छ, यसलाई परिमार्जन गर्नुपर्ने कहाँ कहाँ हो त्यो चाहिँ अब पछि कार्यविधिमा सच्याउनु पर्ने हुन्छ होला। तर हाम्रो बहस कहाँ गयो भन्दाखेरि नीतिगत रूपमा भएन। हामी यो मुख्यमन्त्री यो जलवायु मैत्री चाहिँ कार्यक्रम ल्याउँदा हामीले रोज्न पायौँ कि पाएनौँ, हामीले त्यसलाई चाहिँ निर्णय गर्न पायौँ कि पाएनौँ भन्ने खालको चाहिँ यो तर्कहरू आउने गर्छ कि नीतिगत रूपमा यो जलवायु परिवर्तन ठिक छ कि छैन, अथवा यसले के दिन खोजेको छ, यसले गण्डकी प्रदेशका किसान वर्गलाई चाहिँ माथि उठाउने कोसिस गरेको छ कि छैन भन्ने कुरा हाम्रो छलफलको ओरिएन्टेसन त्यता गएन। हाम्रो छलफलको ओरिएन्टेसन आफू केन्द्रित, आफैलाई केन्द्रित बनाएर आफू सहभागी हुँदाखेरि त्यो अलि राम्रो हुने खालको भन्नेतिर गइराखेको मैले महसुस गरेँ। त्यस कारणले गर्दाखेरि हामी नीति तथा कार्यक्रमको छलफल गर्दाखेरि हामीले एउटा नीतिगत रूपमा यो ठिक छ कि छैन, हामीले नीतिगत रूपमा यसरी लाँदाखेरि यो प्रदेशलाई माथि उठाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा समग्र रूपमा हामीले चाहिँ राख्न सक्यौँ। त्यो पक्षमा हामीले बहस गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ यो प्रदेशलाई अगाडि लान सक्छौँ होला भन्ने मैले आशा एवं विश्वास राख्दै अन्तिममा हामी सबै एकताबद्ध हौँ। म यो आग्रह गर्न चाहन्छु, हामी एकताबद्ध भयौँ भने पक्कै पनि प्रदेश सरकार ल्याएको नीतिलाई हामी एकताबद्ध भएर लागू गर्न सक्यौँ भने पक्कै पनि हामी सबैको चाहना गण्डकी प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउने, यहाँको जनतालाई सुखी बनाउने कुरामा चाहिँ हामी सफल हुनेछौँ। यही आशा एवं विश्वास राख्दै यो 2077-78 को नीति कार्यक्रमलाई पूर्ण समर्थन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री कृष्णबहादुर थापालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य श्री भागवत प्रसाद मल्ल।
मान्य सभामुख महोदय, आज मलाई यो सम्मानित गण्डकी प्रदेशका जनताको सार्वभौम सभामा बोलिरहँदा म यहाँ केही इतिहासका नायकहरूलाई सम्झने आफ्नो कर्तव्य ठानेको चाहिँ छु। केही वर्तमानका नायकहरूलाई पनि सम्मान र सम्झनुपर्छ भन्ने आफ्नो कर्तव्य ठानेको चाहिँ छु। आजभन्दा 206 वर्ष अगाडि